पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। भारतमा कुखुरा अत्याधिक सस्तो भएको छ। जति सस्तो भए पनि बिक्री भइरहेको छैन। हाल त्यहाँको मूल्य 30-35 रुपियाँ आइसी पर केजी रहेको छ, अर्थात् नेपाली 50 रुपियाँ जति हुन आउँछ नै, 50-55 मा हुन आउँछ। त्यति हुँदाहुँदा पनि त्यहाँ जिउँदो कुखुरा बिक्री वितरण भएको छैन। तसर्थ भारतबाट तस्कर गरेर ल्याउनेहरूले नेपालमा लुकाइ छुपाई त्यस्ता कुखुराहरू ल्याउने गरेका छन्। यहाँ ल्याएर लाखौँ कमाउला भन्ने आशले त्यसरी तस्करहरूले कुखुरा ल्याइरहेका छन्। तर हेर्नुहोस् त बिजोग, अहिले पनि फेरि दुई गाडी कुखुरा समातिएको छ। त्यसबाट कति नै नाफा हुन्थ्यो होला र सपोज लाखै रुपियाँ कमाउला। तर हेर्नुहोस्, गाडी समातिसकेपछि कुखुरा त गयो गयो, कुखुरा त भ्यालु नहोला, तर गाडीको त भ्यालु छ नि। 20-22 लाख रुपियाँ पर्ने दुईटा गाडी समातेको छ। त्यो गाडी उहाँहरूले फिर्ता पाउनुहुन्न नै। हेर्नुहोस्, दुई गाडी कुखुरा समातेका छौँ। हामीले यो भिडियो जनक खनालजीको वालबाट लिएका छौँ। हेर्नुहोस्, दुईटा गाडी छ। नेपाल प्रहरीको रोहरमा यसरी कुखुरा नष्ट गरिँदैछ। हेर्नुहोला, यो दुईटा गाडीबाट कुखुरा ल्याइएको थियो भारतबाट। नेपालमा भारतबाट कुखुरा ल्याउन अवैध मानिन्छ, किनभने भारतमा अहिले पनि विभिन्न ठाउँमा बर्ड फ्लू रहिआएको छ। बर्ड फ्लू रहिआएको हुनाले बर्ड फ्लू भएको देशबाट कुखुरा ल्याउन नपाउने नियम रहेको छ। यो चाहिँ कुखुरा गाड्नको लागि खनिएको खाल्डो हो। एक्साभेटरले खाल्डो खन्दैछ। त्यहाँ भारतबाट तस्करी गरी ल्याएको कुखुराहरू गाडिनेछ नै। खोलाको किनारमा यसरी खाल्डो खनिँदैछ। गाड्न अगाडि कुखुरालाई मार्ने गरिन्छ, यसरी टाउकोमा हानेर। यसरी हान्ने काम बर्ड फ्लू हुँदा पनि कुखुरा यसरी नै मार्ने गरिन्छ। हेर्नुहोस्, दुई गाडी कुखुरा, कुखुरा त गयो गयो, दुईटा गाडी पनि गयो। 22 दुना 44 लाख रुपियाँ गयो। तस्कर गरेर के 44 लाख रुपियाँ कमाइयो त? विचार गर्नुहोस् दाजुभाइहरू, भारतबाट तस्कर नगरौँ, नेपालको पोल्ट्री व्यवसायलाई नै माया गरौँ, यहीँबाट पनि कमाउन सकिन्छ नै। यसरी गाडिँदैछ खाल्डोमा। हेर्नुहोस् कति घाटा छ। त्यसै त नेपालका किसानहरू घाटा परिरहेका छन्, अझ यसरी कुखुरा ल्याउन थाल्यो भने नेपालका किसानहरू चुर्लुमै डुब्नेछन्। भारतमा कुखुरा खपत नभएको भएर तस्करहरूले भारतबाट कुखुरा ल्याउनुको लागि विभिन्न नाका, विभिन्न तरिकाहरू सोचिरहेका छन्, गरिरहेका छन्। एक दुईचोटि नाफा खाला, तर यसरी गाडी गाडी समातियो भने त उहाँहरूको नाफा सबै गाडीको पैसामा त गयो नि होला, घाटा हुन्छ नि। हेर्नुहोस् त बिजोग, यसरी तस्कर नगरौँ, नेपालमा भएको पोल्ट्री किसानलाई नै सहयोग गरौँ,